बाट दीपक गौतम जिल्ला समन्वय समितिबाट 5100 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला र यहाँ सम्मान
नमस्कार, नमस्कार, नमस्कार।
भइदिनु होला। सम्पूर्ण हाम्रो नगरपालिकाबाट आउनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी जोरदार तालीले सम्मान। जापानतिरको यात्रा थियो, त्यो यात्रालाई सक्दै अहिले समापनको यो दिव्य क्षणमा आइपुग्नु भएको छ। त्यसैले हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो उपप्रमुखज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँ पनि यात्रामै हुनुहुन्थ्यो। अहिले यो भागवत समापनको बेलामा हाम्रो उपप्रमुख विष्णुमणि नेपालज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस्। र अब हामी ढिला गर्दैनौँ, उहाँहरूलाई धेरै कार्यव्यस्तता हुनुहुन्छ। त्यसो भएको हुनाले यो समापनको क्षणमा उहाँहरूको समापनको दिन छ, 9 दिन भएको छ। यो क्षणमा हामीले नगर प्रमुख, नगर उपप्रमुख दुवैजनालाई यहाँ पाएका छौँ। यो अत्यन्त सौभाग्यको क्षण पनि हो। त्यसो भएको हुनाले यो विराट ज्ञान महायज्ञमा उपस्थित हुनुभएका सबै भक्तजनहरू यहाँ पाण्डालमा आइदिनु होला, दिनु होला। जय होस्।
हस्, धन्यवाद। यो कार्यक्रमका विशेष आकर्षक र हामी सम्पूर्ण श्रद्धालुलाई यो चाहिँ सप्ताहको माध्यमबाट हाम्रो धर्म संस्कृति जोगाउनको लागि ज्ञान खास केही छैन। यहाँहरूले जसरी एउटा मनसाय राखेर पवित्र उद्देश्यका साथ त्यसमा पनि अझै यो चाहिँ नि सप्ताहको माध्यमबाट हामीलाई ज्ञान सँगसँगै हाम्रो जिम्मेवारी बोध गर्ने भन्ने जुन ढङ्गले उद्देश्य लिएर कार्यक्रम गर्नुभयो, सम्भवतः हामी सुरुकै दिनमै यहाँ उपस्थित हुनुपर्थ्यो र नगरपालिकाकै कामको सिलसिलामा हामी यहाँलाई थाहै छ, हामी एक हप्ताको समय लिएर बाहिर गएको र त्यो बेलामै यो कार्यक्रम पुरा चाहिँ सुरुवात भएको हुनाले त्यो कार्यक्रममा हामी सुरुको बेलामा भौतिक रूपले उपस्थित हुन सकेनौँ, तर हाम्रो मनोभावनाले जहिले कहिले पनि यो कार्यक्रम सफल होस् र यहाँले उद्देश्य जे राख्नु भएको छ त्यो पुरा होस् भन्ने हाम्रो कामना त्यति बेलादेखि अहिलेसम्म र भोलिसम्म पनि भइरहने कुरा म तपाईँलाई विश्वास व्यक्त गराउन चाहन्छु भने यहाँले जसरी यो स्थानलाई केही सहयोग गर्नु पर्यो भनेर नगरपालिकाको जेसिबी उपलब्ध भयो हुन्थ्यो भन्ने यहाँको पूर्ववत माग थियो र त्यो चिज सायदै हाम्रो यहाँले यसरी यो ठाउँमा कार्यक्रम समापन गर्नुभयो र आज समापनको चरणमा छ। म धेरै कुरा गर्न चाहन्न। विशेष गरी हामी समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वको कुनै पनि ठाउँमा हामी गइयो भने सबैभन्दा पहिला त्यहाँको धर्म संस्कृति जोगिएको ठाउँ नै सबैभन्दा उन्नत हुने खालको कुरा देखिएको छ र हामी नेपाल त्यसमा अनुरोध गर्न चाहन्छु र अन्तिममा यति मात्र भन्न चाहन्छु, विश्वको कुनै पनि ठाउँमा गयो भने हामीले प्राप्त गर्न पाउने चिज र सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ हाम्रो विगतमा हाम्रा पूर्वजहरूले मान्दै आउनुभएको धर्म संस्कृति जोगाउनु भएका सम्पदाहरूलाई हामीले सक्दा अझै त्यसलाई उत्कृष्ट बनाउने, सकिएन भने पनि त्यसलाई जस्ताको तस्तै राख्ने र प्रकृतिलाई नबिगार्ने हामीले गर्न सक्यौँ भने मात्रै त्यो मात्र हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ। र अन्तिममा हामीले जापानमा गयौँ, सायद यहाँ मेयर साहबले भन्नुहोला, म चाहिँ अलिकति त्यहाँ सिकेको कुराको थोरै मात्र कुरा गर्न चाहन्छु। एउटा कुरा समयमा काम गर्नुपर्ने, दोस्रो कुरा इमान्दार भएर काम गर्नुपर्ने। यति दुईटा कुरा गऱ्यो भने धेरै भाषण गरेर अरू कुरा गरेर केही गर्नु पर्दैन। हामीले गर्दाखेरि समयमा काम गर्ने, इमान्दारिता नछोड्ने, सायद मलाई लाग्छ हाम्रो धर्म संस्कृतिले यही भन्छ। यिनै कुरा तपाईँ हामी सबैले पुरा गरौँ। त्यो पुरा गर्ने क्रममा मेरो पनि जिम्मेवारी पक्कै छ, त्यो मैले त्यसलाई पुरा गर्ने विश्वास व्यक्त गराउँदै र सहयोग गरेको कुरा चाहिँ एक हातले सहयोग गरेको कुरा अर्कोले थाहा नपाओस् भन्ने छ। मैले व्यक्तिगत रूपमा जे सक्छु त्यो कुरा त्यहाँ म भनेर जानेछु र अरू नगरपालिका तपाईँहरूसँगै छ, सदैव नगरपालिकाले गर्नुपर्ने कुरा अहिले मात्र होइन, यहाँ मात्र होइन, सबैतिर गर्नुपर्ने छ। तपाईँले आँट्नुभएका कुराहरू, सोच्नुभएका कुराहरू, विकास निर्माणका कुराहरू, संस्कृति जोगाउने कुराहरूमा तपाईँहरूको जे अपेक्षा छ सायदै त्यसमा तपाईँहरूको एउटा चाहिँ नगरपालिकाको जनप्रतिनिधिको हैसियतले अभिभावकत्व निर्वाह गर्नको लागि के जिम्मेवारी वहन गर्नुपर्छ पक्कै हामी सल्लाह गरेर तपाईँहरूलाई त्यो तपाईँको इच्छा आकांक्षामा नगरपालिकाको भावना स्रोत र साधनलाई पनि हेरेर हामीले त्यो चिजलाई आवश्यकता र समयअनुसार त्यसलाई निर्णय गरेर तपाईँलाई विश्वास व्यक्त गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
भागवतहरू कहिले मन्दिर बनाउने, कहिले पार्टी बनाउने, कहिले धर्मशाला निर्माण गर्ने मात्र उद्देश्य राखेर हामीले भागवत लगाएका थियौँ भने यो चाहिँ विशुद्ध एउटा अर्को जो 300-400 घरधुरी भएका उपभोक्ताहरूले पिउने खानेपानीको मूल खरिदको लागि भनेर लगाएको यो भागवत हो। त्यसैले यो पृथक छ, अरूभन्दा धेरै पृथक छ, जसको चाहिँ प्राण बच्ने जुन कुराहरू छ, पानीको कुराहरू छ, यो विकास निर्माणमा पनि पर्ने कुरा हो र सबैको एउटा सहभागिता होस् भन्ने भावनाका साथमा लगाएको भागवत हो। र अहिले त झन् हाम्रो अब नगर प्रमुख नै आउनु भएको छ, प्रमुखज्यू नै आउनु भएको छ। त्यसो भएको हुनाले अब यसलाई के के गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरू र हाम्रा सबै भक्तजनहरूलाई एउटा शुभकामना व्यक्त गरिदिनको लागि म हाम्रो प्रमुखज्यूलाई यहाँ निमन्त्रणा गर्दछु।
धन्यवाद। यो श्री महाभागवतका आदरणीय प्रवाचक हुनुहुन्छ, हाम्रो नगरवासी पनि हो। यो 55औं होइन त 108 पुर्याउने लक्ष्य, उहाँ त चाँडै 55 पुगिसक्नु भएको छ। शिवा पण्डित गुरु, नगरपालिकाका उपप्रमुखज्यू, यो आयोजना गर्नुहुने यो समितिका अध्यक्ष एवं पूर्व उपप्रमुखज्यू, पूर्व गाविस अध्यक्षज्यू पनि हुनुहुन्छ, लगायत समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र नगरपालिकाका मेयरका सचिवालयका सचिव, पूर्व वडा अध्यक्ष दिल्ली आचार्य सर या रमेशजीहरू सबैजना आउनुभएको छ र पूर्व हाम्रा जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। हाम्रा वडाका जनप्रतिनिधि साथीहरू, सबै दर्शालु भक्तजनहरू, यहाँहरू सबैलाई हामी अलि ढिला पनि आयौँ, क्षमा पनि चाहन्छु ढिला आएकोमा। तर यहाँले बुझ्नु भएको छ, अघि उपप्रमुखजीले भनिसक्नुभयो, पूर्व उपमेयरज्यूले मलाई फोनको माध्यमबाट यो ग्राउन्ड सफा गर्ने र निम्ता दिनुभएको थियो। एकैपल्ट पऱ्यो तपाईँको सुरुवात गर्ने समय र हामी बाहिर जाने समय। सरी भन्यौँ, समापनसम्म होइन आउनुपर्छ भन्नुभयो। अस्ति दुई तिनपल्ट हाम्रो मेसेन्जरमा कुरा पनि भयो। हाम्रो फेरि पुरानो पञ्चायतकालदेखिको सहयात्री साथी एकराज सर, निर्मला साई, भूमिगत कालमा लुकी लुकी सङ्गठन निर्माण गर्ने बेलादेखिको सहयात्री साथी, कहिले गाविस अध्यक्षको रूपमा एकराज सर, हामी दुवैजना, म नयाँ गाविस अध्यक्ष, उहाँ माया फेरि सँगै उपमेयर साहबले सातो पठाउनु भयो, सँगै 5 वर्ष काम गर्यो निर्मलाजी। अहिले हाम्रो वर्तमान उपप्रमुखज्यू हुनुहुन्छ। दुवैजना हामी छौँ सबैजना। र हिजो बेलुकाको फ्लाइट थियो हाम्रो, अनि हिजो चाहिँ कम्ती पनि हिजो बेलुका आइपुग्यौँ भने आज बिहान यहाँ ढिलै भए पनि पुग्छौँ भन्ने हिसाबले हामीले अलिकति चाँडै आयौँ। चाँडो हुँदा पनि अहिले चाहिँ आइपुग्ने बेलामा काठमाडौँबाट आउँदाखेरि दुई भाइ नै आउँदा अलिक ढिला पनि भयो। र अर्को यहाँ व्रतबन्धको पनि शुभकामना दिउँ, व्रतबन्ध पनि छन् भन्ने कुरा भयो। दुइटै कार्यक्रमलाई एकपल्ट चाहिँ उपस्थिति हुँदा राम्रो हुन्छ भन्ने हिसाबले आयौँ। त्यस मानेमा मैले क्षमा माग्दै हाम्रो यात्राको कुरा पनि अघि उपप्रमुखजीले जानकारी गराइहाल्नुभयो। हामी नगरकै विकासको कामको निमित्त हामी गएका थियौँ, कुनै अरू हिसाबले मनोरञ्जन गर्न गएको होइन, घुम्न देश विदेश घुम्न गएको होइन। नगर नगरपालिकाको बिचमा एउटा सम्बन्ध कायम गर्न सकियो भने सहयोग होला कि भन्ने आशाले हाम्रो मुलुक नै परनिर्भरताको मुलुक, अर्को राष्ट्रले गर्नुपर्ने सहयोग गर्नुपर्ने, सहयोग माग्नुपर्ने राष्ट्रको तपाईँ हामी अर्को विकसित राष्ट्रको तपाईँ हामी नागरिक, त्यसैले हामी त्यो विकासको सन्दर्भमा लिएर गएका थियौँ र उहाँहरूले हामीलाई निम्ता गराउनु भएको त्यही बेला पनि फेरि हामी उहाँहरूको निम्ता पनि स्वीकार्नुपर्ने र हामी अर्को उहाँहरूले निम्ता पनि दिनुपर्ने, तपाईँहरू आउनुहोस् भन्ने एउटा मित्री नाता कायम गर्नुको निमित्त भगिनी सम्बन्ध भन्दो रहेछ, त्यसको निमित्त हामी गएका थियौँ। ढिला भयो, तथापि हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको साथमा नगरपालिका, तपाईहरुको साथमा हामी व्यक्ति पनि छौँ, हामीले सक्ने व्यक्तिगत रूप पनि गरौँला। नगरपालिकाले सक्ने जहाँसम्म यो अघिल्लो हाम्रो कार्यकालमा सुरुवात भएको खानेपानी हामी सबैलाई थाहा छ, मलाई पुरै थाहा छ। पहिलो 5 वर्ष पनि तपाईहरुले नगरपालिकाको प्रमुख बनाउनु भयो, निर्वाचित गराउनु भयो, दोस्रो कार्यकाल पनि निर्वाचित गराउनु भयो, तर खानेपानी हामीले भनेजस्तो हिसाबले सम्पन्न गर्न सकेका छैनौँ। त हाम्रो सिद्धान्त हो एक घर एक धारा। त्यो एक घर एक धारा सम्पन्न गर्नको निमित्त हामीलाई एउटा चुनौती थियो। यहाँ सङ्घीय निर्वाचन माननीयहरूले, प्रदेशका माननीयज्यूहरूले पनि सक्दो सहयोग गर्नुभएको छ। नगरपालिकाले त हामीले सक्दो सहयोगहरू सालै पछि हामीले आर्थिक हिसाबले सहयोग गर्दै आएका छौँ। तथापि हामीले एउटा गम्भीर समस्या कहाँनिर छ भन्नुहुन्छ भने त्यो चाहिँ मूल चाहिँ उपभोक्ताहरूबाट खरिद गर्नुपर्ने भन्ने चाहिँ त्यो बाध्यता छ। नगरपालिकाको पैसा, सङ्घ र प्रदेशको पैसा मूल खरिद गर्न नपाउने, लगभग यो साझेदारीको कन्सेप्टमा, साझेदारीको सिद्धान्तमा छ। तपाईँहरूले 10,000 पैसा पनि उठाउनु भएको छ कतिपयले, मूलै कति 36 लाख होइन त, 35 लाखमा मूल बिक्री भएको, किन्न के खरिद भएको छ।
35 लाख।
अब गोविन्दजी यहाँ स्वयं आफै वडा सदस्य हुनुहुन्छ, मूलको धनी। पहिलाको पूर्व वडा अध्यक्ष झलकजी पनि आउनुभयो होला। अब हामी छौँ। त्यो मूलको पैसा पुरा चुक्ता भएको पनि छैन, मूल उपभोक्ता समितिको नाममा पास पनि भएको छैन। त्यो मूल उपभोक्ता समिति पहिला नगर जलस्रोत समितिमा खानेपानीको मूल दर्ता गर्नुपर्छ। त्यो समितिको नाममा त्यो मूल दर्ता भइसके पछाडि त्यो समितिको नाममा त्यो जग्गा रजिस्ट्रेसन गर्नुपर्छ, जग्गा पास गर्नुपर्छ। यसको सिद्धान्त प्रमाणपत्र पूर्जा लिनलाई पैसा भएको छैन। त्यस मानेमा यो कार्यक्रमको आयोजना गर्नुभएको छ पूर्व उपप्रमुखजीको संयोजकत्वमा। हाम्रो विनोदजी उपाध्यक्ष हुनुहुन्छ, लगायतका साथीहरू पदाधिकारी हुनुहुन्छ। तपाईँले यो महान कामको, राम्रो कामको, सकारात्मक कामको, यहाँको समुदायको भावनालाई कदर गर्दै हामी सबैले सहयोग गर्नुपर्ने त्यो हामी जनप्रतिनिधिहरूको दायित्व हो, कर्तव्य हो। नगरले 30-40 लाख पैसा, 30-35 लाख पैसा ठुलो त थिएन, मैले भनिसकेँ। हामीले नगरपालिकाले सिधा मूल खरिद गरेर दिन नमिल्ने भएको हुनाले अघिल्लो कार्यकालमा भन्दा बाँकी रहेको पैसा गत कार्यकालमा पनि, दोस्रो कार्यकालमा पनि हामीले कति 50-55 लाख पैसा त्यो होला, फेरि त्यो पैसा पनि हामीले मिलाएर दिने काम त गरियो। निर्माण चरणको सन्दर्भमा निर्माण व्यवसायले आफ्नो कार्य सम्पन्न गरेर हामीले के भन्छ खानेपानी बुझाएर गइसक्यो, मूल दर्ता भएको छैन, चुरो काम त्यहाँ छ। यस मानेमा यहाँहरूले यो कामको निमित्त जुन यो महाभारतको यो चाहिँ यस मार्फत कति पैसा उठाउनु भएको छ, यो सबैको भावनात्मक हिसाबले, स्वविवेकले, हाम्रो मुलुक संस्कार संस्कृति सबैको एउटै हिसाबले हामीले सोच्ने हार्दिकता, सद्भाव, सदाशयताको मुलुक हो। हामी सबैमा नेपालीहरूमा एउटा आत्मीयता छ, भावना, सुख दुःखमा एउटा आत्मीयता साट्ने नेपालीहरूको परम्परा छ। त्यो नगरभित्र हामी छौँ र म व्यक्तिगत रूपमा पनि मैले आफ्नो सक्ने सहयोग अहिले यहाँ टिपाएर जाने नै छु। म अब त्यस्तो हाम्रो त यो मठ मन्दिर त धेरै हुन्छ, तपाईँहरू धेरै अपेक्षा चाहिँ नगर्नु होला निजी। म 5100 चाहिँ मैले आफ्नो निजी सहयोग गर्न सक्छु। मैले एउटा 5000 चाहिँ एउटा लिमिटेसन बनाएको छ, मेरो जहाँसुकै जाओस् मैले सक्ने ठाउँ, मेरो यो वा त्यो भन्ने छैन, अनि मेरो निजी हिसाबले गर्ने त्यो छ। त्योभन्दा बाहेक नगर कुरा यहाँ बाटोको कुरा छ, त्यो डेडिदेवी मन्दिर पनि यहाँहरूले सबैलाई सर्वविदितै छ। पहिला उपप्रमुखजी यहीँ हुनुहुन्छ, स्वयं हामी नै मिलेर बनाएका हौँ। सम्पन्न गर्नुपर्ने केही छ भने त्यो पनि गर्नु बाँकी छ भने त्यो पनि गरौँला, होइन। यो खानेपानीको सन्दर्भमा हामीले नगरपालिकाले कानुनले विधिले मिल्ने सन्दर्भमा नगरपालिकाले साझेदारीको निमित्त बजेट हामी राख्छौँ। यहाँहरूको उठेको पैसामा हामी साझेदारी काम गर्नको निमित्त नगरपालिका प्रतिबद्धता छ भन्ने कुरा यति यहाँहरूको बिचमा राख्न हामी आएका हौँ। हामी मेयर उपमेयर यतिको निमित्त बुझ्नु भएकै छ, यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, तथापि अलि चाँडो गएर भोलि बिहान पुगिन्छ कि भन्ने हिसाबले हामी हिजो बेलुकाको फ्लाइटलाई बिहानको फ्लाइट मिलाएर हामी आएका छौँ। अन्यथा नलिदिने होला। नगरपालिकाले कति लाख पर्छ कि कति हजार पर्छ कि कति हजार सकिन्छ। यहाँले उपमेयर साहब पूर्व मेयर साहबले यहाँ बाटोको अलिकति समस्या छ भन्नुभएको छ। त्यो बाटोको निमित्त पनि नगरपालिकाले यसपालि हामीले केही डिपिआर गर्नुपर्छ, होइन डिपिआर बिनाको योजना हुँदो रहेछ भनेर वडामा सल्लाह गरेर हामी डिपिआरले पनि पैसा छुट्याएका छौँ। डिपिआर गरिसके पछाडि बाटो राम्रो बनाउने काममा नगरपालिकाले लाग्नेछ। नगरपालिका तपाईँहरूको साथमा छ र खानेपानीको सन्दर्भमा यसपाला त्यो मुहान पास गर्ने कुरामा नगरपालिकाको तर्फबाट के गर्नुपर्नेछ त्यसका निमित्त नगरपालिका साझेदारी रूपमा प्रतिबद्धता छ भन्ने भनाइ राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
बत्ती बालेर त्यहाँ आरती गरेर समापन हुन्छ।
ढिला भइसक्यो।
सूर्यजायतः श्रोत्राद्वायुसप्राणसमुखादग्निरजायतः। भगवन् पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनामाभ्यां नमो नमः। ल जय होस्, ल राखिदिनुहोस्। अब त्यहीँ राख्नुहोस् तल। त्यसैले यहाँ आउनुहोला। जय होस्।
जय श्रीमद् भागवत, जय राधे राधे राधे। म धार्मिक कुरा पनि धेरै भन्नु आउँदैन, भाषण सिक्दैछु। हाम्रो यो 9 दिनको यो सप्ताह श्रीमद् भागवत सप्ताहमा यो सबै भक्तजनहरूलाई एकदम प्रभाव पारेर यो 9 दिन भयो, 9 मिनट जस्तै पार्नुहुने हाम्रो प्रमुख वाचक, उपवाचक, हाम्रो कलाकार टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हिजो जापान गएर आज आउनुहुने हाम्रो मेयर साहब, पूर्व मेयर साहब, मेरो राजनीतिक, सामाजिक, धार्मिक सहयात्री, धेरै लामो समयसम्म गरेको छ, माया ममता छ, कहिलेकाहीँ ठग्नु पनि गर्छन्। उहाँहरू आउनुभयो। म त अमेरिकाबाट आएर 3 दिन हिँड्न सकिनँ, उहाँहरू आज आउनुभयो। सर्वप्रथम म यो समितिको तर्फबाट हाम्रो नगरपालिकाको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। यो श्रीमद् भागवतले उहाँहरूलाई उहाँहरूको नगरपालिकाको काम सक्दो धेरै अगाडि बढोस्, उहाँहरूले धेरै धेरै नाम कमाउनुहोस्। मण्डनदेवपुर नगरपालिका काभ्रे जिल्लामा नभएर सिङ्गो देशमै नगरपालिकाको कामहरू अगाडि बढेको सुन्न पाइयोस्। यो भगवान्ले रक्षा गरून्, मेरो पनि त्यहाँ योगदान छ। विशेष गरेर यो भगवान्ले साँच्चै नै सहयोग गर्नुहुनेछ। अनि सम्पूर्णहरूमा भक्तजनहरू, हाम्रो कलाकार, हाम्रो गुरुहरू, पण्डितज्यूहरू, यो कार्य समितिको उपाध्यक्षज्यू, कोषाध्यक्ष, अध्यक्ष, पदाधिकारी, सदस्यहरूमा हाम्रो यो सप्ताहभरि दुःख कष्टले रात दिउँसो अहोरात्र खटेर यो भागवत सुन्नुहुने भक्तजनहरू, छिमेकी नगरपालिकाबाट आउनुहुने भक्तजनहरू, सङ्घ संस्थाहरू सम्पूर्णमा सर्वप्रथम म यो समापन समारोहको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले सोचेका थियौँ वडा नम्बर 8 को साबिक 1 नम्बर असाध्यै पिछडिएको वडा, डेडिदेवी भनेर स्कुलको मात्रै नाम सुनिएको, यो ठाउँको मन्दिर नसुनिएको को मान्छे आउनु होला र भन्ने महसुस मैले सोचेको थिएँ। तर यहाँ धेरै भक्तजनहरूको भिड लाग्यो, धेरै दिदीबहिनीहरू, दाजुभाइ, आमा बुबाहरूले धेरै सहयोग गर्नुभयो। मलाई त्यो त मैले यहाँ भनेर उहाँहरूको गुणगान गाएर सक्दै सक्दिनँ, धेरै सहयोग गर्नुभयो। अनि हाम्रो सल्लाहकारज्यूहरू पनि यहीँ हुनुहुन्छ, मैले सम्बोधन गर्न बिर्सेँ। उहाँले पनि बेला बेला फोन गरेर मलाई सल्लाह दिइरहनु भएको थियो। त्यसो भएको हुनाले हामीले दुईवटा उद्देश्य राखेर यो सप्ताहको आयोजना गरेका थियौँ। मेयर साहबले अघि नै भनिसक्नुभयो, नेपाल सरकारको प्रावधानमा, कानुनी प्रावधानमा मूल किन्न सकिँदैन। मूल किन्न सक्ने भएको भए हाम्रो मेयर साहब म भएर यो मूल खरिद गरिसके कि पालिकाहरूले पनि यहाँ सहयोग गर्न आउनुभयो, धेरैले सहयोग गर्नुभयो। यो पानी सफल हुनु नै हाम्रो मनमन देउपुरको वडा नम्बर 8 को उपभोक्ताहरू सफल हुनु हो, हाम्रो समिति सफल हुनु हो। त्यसैले यो सफल हुने कामहरू भएको छ। सर्वप्रथम मलाई धेरै साथ दिनुहुने हाम्रो प्रमुख वाचकलाई नाम कमाइदिनु भयो। यसको त गुण, यसको पनि धेरै गुण लाग्नु भएको छ, यसको पनि कुरा गर्न साध्य नै छैन। त्यसो भएको हुनाले उहाँहरूलाई पनि सम्मान छ। जति हामीलाई यो सहयोग गर्नुभयो, यो डेडिदेवी मन्दिरमा आउनुभयो, भक्तजनहरूको भिड लाग्यो, उहाँहरूको पनि फलोस् फुलोस्, छोराछोरीको धेरै धेरै राम्रो होस्, उहाँहरूको व्यवसाय राम्रो होस्। व्यवसायी रमेश भाइले आफ्नो व्यवसायबाट सहमिलको नामबाट पनि दान गर्नुभयो। त्यस्तो दान गर्ने भक्तजनहरूको भिड लाग्यो। मैले हाम्रो समितिलाई धेरैले माया गरेको महसुस गरेको छु। यो डेडिदेवी संरक्षण समितिलाई धेरैले माया गर्नुभयो। धेरै मान्छेहरू आएर यो खानेपानीको कुराहरू रहेछ, हामीले पहिला बुझेका थिएनौँ, मूल किन्ने पैसा नेपाल सरकारको प्रावधान रहेछ, थाहा थिएन, केही कुराहरू हामीले बोल्यौँ। मूल त आफू उमेर हुँदा नि किन्या भए हुन्थ्यो नि त भनिहाल्यौँ दिदी, यो त हामीले गल्ती बोलेछौँ, सरी पनि भन्नुभयो। त्यसको लागि उहाँहरूलाई पनि धेरै धन्यवाद। नबुझ्दा केही कुराहरू हुन्छ। सर्वप्रथम हामी हाम्रो सबैभन्दा यो समितिको तर्फबाट, यो सप्ताहको तर्फबाट हाम्रो गोविन्द नेपालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो धर्म गर्नुभएको छ। दिदी पनि त्यत्तिकै धर्मादी हुनुहुन्थ्यो। उहाँले कपटै नराखिकन एकदम प्रष्ट बोल्ने, धर्म गर्ने, सबैको दया गर्नुहुन्थ्यो। आज बितेर जानुभयो। उहाँप्रति म यो सप्ताह श्रीमद् भागवतको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु सरस्वती नेपालज्यूलाई। हामीले यो खानेपानी सफल पार्नका निमित्त मेरो साथीले बेला बेला फोन गर्नुभएको छ। माननीयले नै आज कति पैसा दिएर जानुभयो, उहाँले 2 करोड पैसा हालिदिनु भयो। माननीय लक्ष्मण लम्सालले पनि सर्वप्रथम पहिला 40 लाख हाल्नुभयो, त्यो पैसा डिप बोरिङ खन्यौँ। मेरो साहबलाई मलाई धेरै टेन्सन भयो त्यो दिन, होइन, टेन्सन भयो। अर्कोपल्ट फेरि 40 लाख हालिदिनु भयो। मेरो साहबले पनि त्यसलाई पैसा हाल्नुपर्छ भनेर लक्ष्मण लम्साललाई फोन गरेर धेरै प्रयास गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद। र हामी यो सप्ताहमा अहोरात्र खट्नुहुने हाम्रो काउन्टरमा बस्ने भाइहरू, हाम्रो पुरेत बाहरूलाई खाना पकाएर खानिदिने, उहाँहरूको सुसार गर्ने भण्डारी बा भन्छु, नाम आएन है मलाई, हाम्रो विनय भाइको बुबा विनय भाइले मलाई धेरै माया गर्नुहुन्छ, हामी सम्बन्धमा धेरै छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो समिति पनि अहोरात्र खट्नु भएको छ, उपाध्यक्ष लगायत सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो सप्ताहमा केही कुराहरू होला, काम गर्दा केही नयाँ कुराको सिर्जना गर्दा चुनौतीहरू आउनु स्वाभाविक हो। हामीले भगवान्ले हामीलाई क्षमा गर्नुहुन्छ, श्रीमद् भागवतले हामीलाई क्षमा गर्नुहुन्छ। केही कमी कमजोरी भयो कि, अनि गुरुज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीबाट केही कमी कमजोरी भयो कि, बसाइमा भयो कि, बोलाइमा भयो कि, हेराइमा भयो कि, जता जे जे भए पनि हामीलाई दुईवटा पण्डितज्यूहरूले, कलाकारज्यूहरूले हामीलाई क्षमा गर्नुहोस्। म हार्दिक अनुरोध गर्छु, हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। त्यसै गरी भक्तजनहरूले धेरै खानेकुराहरू, तरकारीहरू, धेरै चामल पनि यहाँ 2-3 बोरा पालिसक्नु भएको छ। भक्तजनहरूले पनि मसँग धेरै फोन गर्नुभएको छ, पण्डितज्यूहरूले के खानुभयो, पण्डितज्यूहरूको अवस्था कस्तो छ, बसाइ कस्तो छ भनेर हाम्रो महिला भक्तजनहरूले पनि मलाई धेरैपल्ट फोन गर्नुभयो। अब हामीले सके जति गरेका छौँ। अब हाम्रो पण्डितज्यू हामीलाई गुणगान सिकाउने पण्डितजी यो 7 वर्ष यो यत्रो 7 दिनसम्म हामीलाई गुणगान सिकाउनु भयो। केही कमी कमजोरी भयो उहाँले क्षमा दिनुहुन्छ, पक्कै दिनुहुन्छ, केही गरियो होला। तर उहाँहरूबाट धेरै यो भागवत मैले त धेरै सुन्ने, सानो सानो हुँदा धेरै मैले यो घर चाहिँ हाम्रो प्रणालीको घर हो, पानाली लाउनुहुन्छ, अलि सुनेको थिएँ। अब मैले राम्रोसँग यहाँ बसेर सुनेको यो 40 वर्ष। त्यसैले सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफल भयो, सफल भएको।
सबैको हातेमालोमा म पनि साथ छु भन्ने भावनाका साथमा पत्रम पुष्पम 5100 रुपियाँ यहाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। जय जय होस्।
सबैको साथमा साथ हुनेछु भन्ने भावनाका साथमा 5100 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। जय। श्रेष्ठजीले 5555 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला र यो सम्मान ग्रहण गर्नको लागि आइदिनु होला। जय जय होस्। ल यो दिदी आउनु पर्यो, कृष्णकुमार श्रेष्ठजीको लिइदिनु होला हजुरले। कुमार श्रेष्ठ, जय जय होस्। प्रेमाणा देवपुर 8 निवासी हरि अवालज्यू, उहाँले 11,111 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। हरि अवालज्यू यहाँ आइदिनु होला र अहोरात्र उहाँ खटिनु पनि भएको छ। हामी विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। हरि अवालज्यू 11,111 रुपियाँ अर्पण गरेर यो विराट ज्ञान महायज्ञमा उहाँले सहयोग गर्नुभएको छ। तालीले स्वागत गरिदिनु होला। उहाँको धर्मपत्नी यहाँ आउँदै हुनुहुन्छ। जय होस्। हामी यो सम्मान उहाँलाई दिन गइरहेका छौँ। 1065 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला र यहाँ आइदिनु होला।